मुसुल जस्तो ठडेको छ नि त, त्यही भएर मुसुल ढुङ्गा भन्छ यसलाई चाहिँ।
ए भाउजू त्यतिकै
होइन, दोकान चाहिँ यत्रो हो कि आउनु बाँकी हो पसलहरू मान्छेहरू?
यति नै
हेर्नु न एउटा।
आयो भाले आयो, डोको 200 रुपियाँ गोटा, डोको आयो डोको।
यो चाहिँ रायो सागको जस्तो छ, रायो सागको गुन्द्रुक, रायो सागको गुन्द्रुक 40। अनि यो चाहिँ के अरे तोरीको चाहिँ 50। बेसार होइन यो? खै त चिट्ठाको त 150 रुपियाँ है।
डट पेन डट
अनि हामीले नाम टिपाइसक्यौँ यो भालेको लागि।
हान्नु न।
17 जनामा हामीले यति टिपिसक्यौँ। म 15 नम्बर, दाजु 11 नम्बर, मामा 2 नम्बर।
भाले पनि देखाउँ न।
खै भाले देखाउनु त, यो भाले चाहिँ 150 रुपियाँ है।
कसले लैजाला त भाले? 150 रुपियाँ।
खै
म त जत्रै छ नि, खुट्टा कालेलाई पखेटा मलाई टाउको खुस्के छ ल।
ए नमस्ते, म प्रशान्त। अनि आज चाहिँ हामी हाम्रो गाउँमा लाग्दै गरेको लोकल बजारमा जाँदैछौँ। यो बजार चाहिँ धेरै भएको छैन लाग्नु सुरु भएको, लगभग 7-8 महिना भयो होला। ए यो साउन होइन हौ, जेठ असारतिरबाट लागेको होला यो बजार। अनि फर्स्ट टाइम सुरु भएको बजार हो। आज के के छ भनेर जाँदैछु हेर्नको लागि। र मैले सुनेअनुसार चाहिँ यो बजार चाहिँ खासै ठुलो लाग्दैन अरे, सामान्य बजार हुन्छ अरे। त्यही दुई चारजना मान्छेहरू भेला हुने, अनि अब त्यही लेखको र बेसीको केही सामानहरू लिएर बिक्री गर्ने काम चाहिँ हुन्छ अरे। आज गएर हेर्छु के हुन्छ है त। अनि हामी चाहिँ एउटै बाइकमा 3 जना जाने हो, मामा, दाइ र म। अनि यो यात्रा चाहिँ अलिकति गाह्रो नै हुन्छ, तर अब इमर्जेन्सी सिचुएसनमा कहिले कहिले यसरी पनि एडजस्ट गर्नुपर्ने हुन्छ, तर यसरी नहिँड्नु होला भन्छु है म। हामी 3 जना चाहिँ सहज तरिकाले नै गाडीमा यहाँसम्म आइपुग्यो, राम्रै छ। तर यस्तो यात्रा चाहिँ नगर्नु होला, हामीले चाहिँ प्रोत्साहन गरेको होइन है, इमर्जेन्सी भएर मात्र हो। अनि यो हामी चाहिँ हाम्रो यो बजार चाहिँ चिप्लिङमा लाग्छ, खोटाङ गाउँपालिकाको 5 नम्बर वडा कार्यालयभन्दा अलिक माथि लाग्ने हो बजार, हाल्टन डाँडामा। अनि हामी आइसकेका छौँ चिप्लिङमा, उताबाट आएर घुमेर। यो हाम्रो सप्तकन्या मावि चिप्लिङ हो। यहाँ बरको रुख छ एउटा, यो बरको रुख त उहिलेदेखिको हो, आजदेखिको होइन। अनि यतातिर चाहिँ वातिखुहरू छ, यो वातिखु गाउँ पर्छ। अनि पञ्चमी खै त
पञ्चमी हो
कहाँ हो? यो देखिँदैन, यहाँबाट देखिँदैन, यहाँबाट देखिँदैन पञ्चमी।
कतापट्टि पो देखिँदैन।
पञ्चमी बजार नदेखिँदो रहेछ त्यो दिप्लुङ चुइचुमा। यो खोला छ तल टखोला एउटा, त्यो पाइपट्टि सबै वातिखुहरू। अनि यो चाहिँ
हामी माछा मार्ने हो।
दिप्लुङ चुइचुमा गाउँपालिका पर्छ। अनि एउटा पुरानो एउटा भाले ढुङ्गा भन्ने छ क्या, म तपाईँलाई जुम गरेर देखाउँछु ल, उहाँनिर छ। यो भाले ढुङ्गा हो, यो चाहिँ यो भाले ढुङ्गा भयो भनेदेखि हामी हिँड्ने बाटो यो माथि बाटो पहिले, अहिले त रोडै रोड छ सरर होइन दाइ, यो रोडै रोड, यो बाटो भयो हुँदै हुँदै पहिले हामी हिँड्थ्यौँ। भाले ढुङ्गा, ए भाले ढुङ्गा होइन दाइ यो त, अनि माफ गर्नु होला, हामीलाई थाहा थिएन अलिकति, म झुक्किएछु। यतापट्टि छ एउटा भाले ढुङ्गा भन्ने, तर यो चाहिँ मुसुल ढुङ्गा हो है। मैले चाहिँ मिस्टेकली चाहिँ भाले ढुङ्गा भनेको छु, सो सरी। मुसुल ढुङ्गा हो चाहिँ वातिखुङको, मुसुल जस्तो ठडेको छ नि त, त्यही भएर मुसुल ढुङ्गा भन्छ यसलाई चाहिँ। अब हामी यहाँबाट जान्छौँ, अलिकति माथि मात्रै हो बजार, बजार गएर भेट्यो भने दाइ, बजार गएर
बजारमा नभेट्ने, म त जान्छु।
कहाँ जाने बौला। फाइनली बजार आइपुग्यो है हामी चाहिँ। खतरा बजार लागेको छ हाम्रो, कत्रो बजार छ भन्दै म तपाईँलाई देखाउँछु। यी यत्रो बजार छ, बजार
ल बानी बोकेर तल पुऱ्याइदिनु न भनेर।
बजार एउटा पसल मात्र छ त।
यस्तोको हेर्नु त दिँदैन क्या भाउजूसँग टाँसेर बस्नु
त्यो भएर भाउजू सर के चोरेको है?
चोरेर
थाहा पाएको छैन जस्तो लागेको थियो, थाहा पाएको
थाहा पाएको छेउमा बसेको मान्छे नि थाहा पाउँदैन, नथाहा पाएकोमा बस्नुपर्छ त। थाहा पाएको भन्दा फेरि घुरेलीको छेउमा बस्नु अलिक राम्रोको भए पनि त हुन्थ्यो।
अलिकति बिस्तारै बोल्दाखेरि बिस्तारै बोल्नु न हौ।
ए भाउजू त्यतिकै
होइन, दोकान चाहिँ यत्रो हो कि आउनु बाँकी हो पसलहरू मान्छेहरू?
यति नै
हेर्नु न एउटा यत्रो सानो ल्याएको पनि चोरेर हेर्नु न।
लाटीको रुख होइन, लाटीको रुख हो। ल हाम्रो ग्राउन्ड पनि यही हो है, ओडाले बनाएको, अझै बनाउनु बाँकी नै छ। वडा कार्यालयको लगानीमा, त्यसपछि पालिकाको लगानीमा अलिअलि गर्दै बनाइरह हो।
भर्खर भएको छ, अस्ति यहाँ पाठाको भएको थियो, सानोतिनो गेमहरू भएको थियो। यहाँ पोस्ट चाहिँ अग्लै छ। यो अब झार्ने कामहरू हुन्छ होला पछि पछि बिस्तारै बिस्तारै। अनि यसलाई चाहिँ उतापट्टि पुरै राम्रै भत्काएर बनाउने कुरा भइरहेछ। निकट भविष्यमा राम्रै होला। तर बजारको चाहिँ हालतै छ, 10जना मान्छे पनि छैन। अनि यो बिचबाटै रोड छ नि त, यहाँबाटै यही हो रोड चाहिँ, यो रोड यही हो। अब पछि निकट भविष्यमा तलबाट यस्तो गरेर घुमाएर उता लाने होला सायद।
त्यति पनि गर्नु नपाइकन मऱ्यो भने त जिन्दगी त 40 कटेपछि रमाउनु भने त्यही हो, थाहा छैन? तपाईँ पो राम्रै एक्लै रमाएको रमाएकै गर्नुहुन्छ
के खाने हो? ओइ धन्य पुग्यो।
किसिम के देख्नुपर्छ मैले?
होइन र?
रेड टप के हो? रेड टप आएको छ त,
रेड अर्ना कति हो? मलाई के फोकस गर्दैछ यसले? हो,
सबै फोकसमा छ।
फोकस गर्दैछ हौ।
पहिले त हेर्नु न सामानै त्यसरी आइरहेको छ भाइ।
रेड अफ खाइयो। रक्सी खाँदै भन्दा पनि टाउको
लगाइदियो नि त काकालाई।
खानु न, यो म तिर्छु। चट्ठा।
लोकल पार्नु पनि देवर बाबु देउरानी चाहिँ साँच्चै खेद्छ के र?
सुमन दाले तपाईँलाई खेदेको खेदेको खेदेको।
मेरो माउलीहरू त राम्रो छ भनेको त खेद्छ कि देउरानीहरू।
यो के जाति
के जाति
क्या यो?
भिडियो भाउजू यो डोको पनि बेच्ने हो?
डोको बेच्ने हो त भाइ?
ए कति हो?
यसको दाम चाहिँ 500 600 भन्नुहुँदैछ।
ए
I love you, viral नबनाऊ।
बोकेर हिँडेको?
आयो भाले आयो, डोको 200 रुपियाँ गोटा, डोको आयो, डोको डोको आयो,
डोको आयो अरे 200 रुपियाँ गोडामा आजको बजारमा।
अहिले किसिमै जाने छ। तिनजना आउँदै हुनुहुन्छ पसल लिएर आफ्नो। के के ल्याउनु भयो? ए कुखुरा मात्र हो सबै?
चिट्ठाको भाले हो यो,
चिरा खेलाउनु हो?
अखरे मात्रै पाएको हो यो हो।
अ समुदायको रहेछ त। समुदाय के छ? चिठाको लागि ल्याउनु भएको? ओ यार के छ भाइ?
भाले आयो भाले,
खेलाउनुको लागि ल्याएको हो?
हालिहाल्नु भाइ।
खेलाउनु ल्याउनु भयो दाइ? लु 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 खेलाउनु पर्छ अब। जानु जानु त लगेर जानु। चिट्ठा आयो है, चिट्ठा। चिट्ठामा भाले कुखुराहरू सबै आयो। जा बाबा, अब चाहिँ दोकान के अरे, अब चाहिँ बजार रमाइलो होला जस्तो छ। चिट्ठा भर्खर आइपुग्यो। भाले आयो, भाले, चिट्ठाको भाले आयो है। भाउजू यो के को धुलो हो?
त्यो के भन्छ तोरी साग अरे भाइ।
ए माना कति भाउजू यसको?
साग हुन्छ गुन्द्रुकको।
भाउजू 50 रुपियाँ माना।
50
यिनीहरूको?
40।
यो चाहिँ रायो सागको जस्तो छ, रायो सागको गुन्द्रुक। रायो सागको गुन्द्रुक 40। अनि यो चाहिँ के अरे तोरीको चाहिँ 50। बेसार होइन यो? कसरी यो मानाको? यो चाहिँ 120 रुपियाँ माना। सबै लोकल हो है, हाम्रो अर्ग्यानिक उत्पादन भएको, केही केमिकल राखेको छैन यसमा पनि, केहीको पिठोहरू मिसाएको छैन, लोकल बेसार मात्र हो। चिट्ठा मात्र रहेछ हौ।
100 रुपियाँमा आयो भाले आयो।
शिवदाईको होइन, शिवदाईको होइन दाइ?
एकछिन यहाँ ल्याउनु।
अस्तिको भाले पो जस्तो त यो त।
सबै चिट्ठा चिट्ठै चिट्ठा हुँदो रहेछ यहाँ त यार।
कसको भाग्य चम्क्यो त आज?
खोइ मान्छेले यहाँ त चिट्ठा मात्रै खेल्न आउँदो रहेछ नि त, भाले पार्ने, भाले ल्याउने, भाले पार्ने। खै त चिट्ठाको त 150 रुपियाँ है।
डट पेन डट
अनि हामीले नाम टिपाइसक्यौँ यो भालेको लागि।
हान्नु न हान्नु।
17जनामा हामीले यति टिपिसक्यौँ। म 15 नम्बर, दाजु 11 नम्बर, मामा 2 नम्बर।
भाले पनि देखाउनु।
खै भाले देखाउनु त। यो भाले चाहिँ 150 रुपियाँ है।
कसले लैजाला त भाले? 150 रुपियाँ।
खोइ
म त जत्रै छ नि, फेरि त्यो वेट छ नि परको।
150 रुपियाँ है, 150 रुपियाँ छैन, 150 रुपियाँ यसको।
थमेल बनाएछ क्या?
खिच त, खिच त, भइरहेछ भइरहेछ, हात हात छोड्नु, हात छोड्नु, भइरहेछ दाइ, भइरहेछ।
खुट्टा कालेलाई पखेटा मलाई टाउको
खुस्के छ ल।
कतिजना पुग्यो दाइ?
कतिजना पुग्यो?
1 2 3।
अब खाली छ 2।
Last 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 last
last last गाउनु।
इटाको नल।
इट्टा र इट्टा।
नपाइने। राज कपुर भएको छैन, चलेन ल। राज कपुर भएको छ, चलेन है।
चल्छ चल्छ, सबै चलाउँछ यो।
भयो, अब थप्दै जानु पर्यो। लास्टमा हो,
होइन
हुँदैन, अब उहाँले थप्दै जानु।
मेरो कुल्लु चाहिँ गयो नि त। परेको रहेछ अनि।
अघि त लकले साथ दिएन, 150 थियो, अहिले फेरि 100 रुपियाँवाला भाले अलिक सानो छ, त्यसमा काटेर आएको छु। कति पर्छ लक नम्बर हेरौँ कति पर्छ, परे त ठिकै हो, नपरे ठिकै छ।
मिसी त मेरो पनि थियो नि।
अघि भन्दा त निकै आएको छ है मान्छेहरू, हँ? दिउँसो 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 लाग्ने बजार रहेछ, अलिअलि अलिअलि मान्छेहरू चाहिँ आइरहेछ। ट्याक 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 ट्याक। लु जाउँ, चिट्ठा खेलाउने बेला भयो, लाइन बस्नुपर्ने बेला भयो। जाउँ मामा जाउँ, लाइन बस्नु यहाँ।
3 नम्बर सुरेन 4। सुरेन कताको?
पनि पल्केछ है।
सुरेन हौ।
पैसा खोजी खोजी पनि थाप्छ। पल्केछ।
रिटर्न खड्का 4।
सँगै पारेर पल्केछ।
साइला राई 6। ए यो त म भइहालेँ होइन।
ल के हो यार, उतै लान्छ पाखा पनि, उतै लान्छ भाले, उतै लान्छ यार। पारिहाल्यो बुढाहरूले।
सिबेको दिन आएको रहेछ।
छैन हौ यो के।
साथीभाइको हेल्प गर्दैछ होइन।
अनि सेकेन्ड चिठा पनि परेन, अब चाहिँ नकाट्ने, काबु भएँ यतिमा।
नफाप्ने।
नफाप्ने भयो, दुईवटा चिठा काटेँ परेन, अब म नकाट्ने। दाइले कराउँदैछ
आफै निकाल्छु त नि।
अरूको लागि। चिट्ठाले मात्रै बजार टिकाइरहेको छ है, चिट्ठा नभए त अघि सकिने। न उता न न जाऊ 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 न न न न म त काट्दिनँ।
कति नम्बर हो? काटो काटो। 12 न।
म चाहिँ काट्दिनँ त।
लास्टै अनि चाहिँ हानिँदैन फेरि।
ल अब बजार त यस्तै नै हो, केही पनि छैन। ग्राउन्डको बिचमा बजार छ, जम्मा जम्मी 20 जना पनि मान्छे छैन, यस्तो बजार रहेछ। यो बजार त अबदेखि म आउँछु जस्तो लाग्दैन है गाइजहरू। चिट्ठा मात्रै खेलाउँछ, केही पनि छैन। के भन्ने त नि अब। वेट, उहाँबाट हिँड्दा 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 गरेर गाउँ आइपुग्यो। एकचोटि हेरौँ के गर्दैछ भाइहरू। ए खोलिस्, यो खोलिस्, यो त खोल्नै पर्थ्यो यार। ल
नगर्न लाग्न।
दिउँसो सुताइसक्यो ढाडको।
भिडियो पो बनाउँछ।
अनि के कहिले लाउने मकै थाक्दैछ है, किन लाउने हो? मुसा होला त भित्र त, मुसा होला नि भित्र, खुब मुसा हुन्छ नि यस्तोमा।
दामी दिन खेल्यो आज यार।
दिन खुलो, दिन त बबाल खुलो है। धुसेनी उता दिउँ यता हटे, दिन चाहिँ बबालै खुल्यो। ओइ किबी कति खोल्यो भाइ तिमीहरूको यसपालि? कालोकोमा त पाकेको थियो यार, एक दुईवटा मैले अस्ति हेरेको माथि पाकेको थियो बोटमै। यहाँ पनि चल्ला निकालेछ, हाम्रो पनि चल्लाहरू निकालेर। ए छ नि त, छँदैछ त नि। एल्सा त गयो है, एल्सा गयो है आज।
पुऱ्याउनु को गयो? कहाँ चाहिँ होला यो? घट्दैन, काँचो छ, काँचै छ।
आज त खतरा खोलेको छ है।
खुलेको छ। सुन्निया पारो छ अस्ति नै हामी गएको।
त्यहाँ चाहिँ जानु पर्थ्यो एक दिन।
यो सुन्निया पारो भने चाहिँ यहाँ गएको थियौँ अस्ति नै हामी। विशाल भाइकोबाट पनि झऱ्यो उँधो, घरतिर लाग्दैछु अब चाहिँ। ए कुभिन्डे कुभिन्डे छ सिलामहरू पर पर देखिरहेछ। सिलाम भन्दा पनि धेरै चाहिँ कुरो। ए गाउँभरि इस्कुस त कति हो कति फलाफल रुखैभरि इस्कुस भन्दा केही छैन। बजार नराम्रो भए पनि इस्कुस त राम्रो फल्छ है। यो इस्कुसहरू फेरि सबै उयोको लागि हो, सुँगुरलाई खोले, भैँसीलाई खोले हो। हाम्रो गाउँतिर त्यस्तो पो छ त। कति खाने तरकारी भने कति खाने, बेच्नु भने मार्केट छैन, बस्तीलाई खोले हो यो चारो सुँगुरलाई भैँसीलाई। यो बारीभरि अनि राजमै राजमा, हाम्रो गाउँभरि राजमै राजमा फल्छ यो सबै राजमै राजमा छ। कहिले टिप्ने हो माथि दाइहरूको। म चाहिँ घरतिर झरिरह, उता रोडै रोड जाउँ भनेदेखि अलिकति घुम्ती छ नि त, अनि ट्याक्क घाम लाग्यो, गएर ट्याक्क यो जुत्ता चाहिँ धुनु पऱ्यो भनेर यता डाँडा डाँडा झरेको। पहिलेको हाम्रो मेन बाटो नै यही थियो, छोटो सर्टकट। पछि त रोडहरू आएपछि रोडै रोड हिँड्छौँ, सजिलो क्या, सहज बाटो घुम्ती भए पनि। तर आज त गएर धोइदिनु पऱ्यो भनेर चाँडै बाटो गइरहेको छु। ओहो हो हो, हाम्रो ट्रान्समिटर गाउँको ट्रान्समिटर चाहिँ तल राख्यो, अनि रोड चाहिँ उहाँ माथि छ, ऊ माथि छ रोड चाहिँ। त्यहाँबाट बोकेर झार्नुको लागि यो ट्रान्समिटर हामीले रातैभरि बोकेर झारेको, राति भन्दा पनि साँझमा झारेको। यो ट्रान्समिटर राख्नुको लागि हामीले वारिपारिको आफन्तहरू पनि हुन्थ्यो, मान्छेहरू हुन्थ्यो, अनि उहाँहरू चाहिँ बजारदेखि आउँदाखेरि सबै भएर मिलेर झारेको। हामीले एउटा के मिस्टेक चाहिँ गऱ्यौँ भने यहाँ यो ट्रान्समिटर हामीले यहाँ चाहिँ राख्नु हुँदैन थियो क्या। किन मिस्टेक गऱ्यो भनेदेखि पछिबाट चाहिँ मैले पछिबाट सोचेँ, अरूले त सोचेको थिएन। अनि रोडको छेउतिर राखेको भएदेखि यो पछि कुनै पनि हालतमा बिग्रिँदाखेरि अथवा तल माथि हुँदाखेरि यसलाई चेन्ज गर्नु सजिलो हुन्छ क्या, माथि जाने अनि के अरे रोडमै ल्याउने बोकेर रोडमै चेन्ज गर्नु सजिलो हुन्थ्यो। अब अहिले त यो तल छ, तलबाट बोकेर निकाल्नै गाह्रो छ, कसरी बोकेर निकाल्ने। दाजु नमस्ते, के गर्नुहुन्छ दाजु? के गर्नुहुन्छ दाजु? घाँसपात। के छ दाइ, खसी छ कि छैन? खसी खसी छैन? रोजा कता गएको छ दाजु? झऱ्यो ल, घाम लागिरहेको छ, गएर कपडा धुनु पऱ्यो। अब झरिरहेको छु, गएर चाहिँ अब कपडा सपडा धुनु पऱ्यो। त्यही हो कुराहरू। डाँडै डाँडा झर्दाखेरि मजा चाहिँ मजा हुन्छ है। नाङ्गै बनाएर धुलो काट्नुपर्छ दाइहरूले।